कहिले महेश बस्नेतको हेर्नु त त्यहाँ के गरिरहेछ, एउटा देशको नेता होइन महेश बस्नेत। चारवटी सुल्टी बाटोमा उफ्रियाएर दुनियाँलाई बलात्कार बनाइदिने, अनि यी चोर्नीहरूले त मलाई पनि त बलात्कार बनाए, बनाएनन्। आखिरमा फोन त गरेको रहेछ नि त मलाई, के भनेर फोन गरेको थियो भने मलाई मेरी घरबेटिनी दिदीले पहिला सटर खाली गरी पाऊँ भनेर मुद्दा हाल्नुभयो, एउटा फाइल त्यो भयो, अर्को फाइल तपाईँको खाली गरी पाऊँ भनेर हाल्नुभयो, अर्को फाइल 40 लाख पाउनु छ भनेर हाल्नुभयो, अर्को ज्यान मार्ने उद्योग हाल्नुभयो। मतलब मुद्दै मुद्दा दिदीले हालिराखेकी थिइन्, म खटिराखेको थिएँ, अदालत गइराखेको थिएँ, महानगर गइराखेको थिएँ, छिमेकीको घरमा पनि आगो लगाइदिनु भयो। न देशको लागि बोलेका छन्, न पब्लिकको लागि बोलेका छन्, यी बोल्दैछन् माइती घर मण्डलामा यी तारा बरालहरू जस्ता अराजकता लेडिजहरू यी सिर्फ बोल्दैछन् सिर्फ पैसा कमाउन। कसैले 5000 दियो फलानालाई बलात्कारी बनाइदिए भनौँ, मिडियामा आएर बोलो। कसैलाई 10,000 दियो रविका नाममा बोल भनौँ, ए रवि राजीनामा दे। कसैले 20,000 दियो प्रचण्डका नाममा बोल, त्यहाँ बोलिदियो। ओलीका नाममा बोल, बोलिदियो भने तारा बराल जस्ता लेडिज त्यहाँ 3-4 वटी दुर्गे प्रसाईले थुपारेर तिनका छोराछोरी पढ्ने, तिनका खाजा खर्च, तिनीहरूको बेलुकाको छाक, बिहानको छाक सबै तारा बराल र सीके राउतले हेरेको छ भने यो केस त अलरेडी गृह मन्त्रालय राज्यले हेरिराखेको छ, यी कस्ता खालका अभियन्ता हुन् भनेर। र दोस्रो कुरा तपाईँ हामीले के विचार गर्नुपर्छ भने म है मेरो कुरा चाहिँ हामीले लडेर ल्याएको व्यवस्थामा कसैले आएर ठिक छ, माइती घर मण्डलामा कोही पीडित छ भने त्यसको न्यायको लागि बस्न ठिक छ, एउटा पीडितको नाम बेचेर आउने अनि आएर म यो व्यवस्था फ्याँकिदिन्छु भन्ने दुर्गे प्रसाई माइती घर मण्डलामा त्यहाँ यिनीहरू देखिनु भएन। अगर यो व्यवस्थालाई कसैले आँच पुर्याउने काम ठिक छ, माग, तिमीहरूको अधिकार छ माग, तर सिंहदरबार अगाडि आएर म व्यवस्था चेन्ज गरिदिन्छु भन्ने यी लवस्तरीहरूको हुकुमत कसले दियो? यिनलाई कसले भन्यो कि यो व्यवस्था चेन्ज गरिदिने भनेर? आउन चाहिँ सन्दीप लामिछानेको भिजा देऊ भन्दै आउने, अनि दुर्गे प्रसाई पौला भिजिलन्ते आउने र माइती घर मण्डलामा उभिएर पारस सरकारलाई भेटु अरे। कुन दिन यसलाई पारस सरकारले कहिले उसको बुढो मरो, कहिले के भयो थाहा भएन। दुनियाँ रवि गृहमन्त्री भएपछि लोद्धर लाग्यो अरे देश। त्यो दुर्गे प्रसाईको अभियन्ता होइन त त्यो? माइती घर मण्डलामा तारा बराल भिजिलन्ते नि हामी चिन्दैनौँ, ऊ जेल गई, उसलाई कमसेकम 5 वर्ष हाल्नुपर्छ।
तारा बराल को हुन् भन्नुहोस् न।
दुनियाँ रोडमा बसेर दुनियाँलाई बलात्कार बनाउने, दुनियाँ लेडिजलाई ल्याएर ग्रुप बनाउने, अनि सन्दीप लामिछानेको केसमा रवि राजीनामा दे भन्ने, ए प्रचण्डे यिनका बाख्रा यी बाख्रा चोरका सन्तानले ल्याएको व्यवस्था हो यो। को लघुवित्त राज्यले दिने हो लघुवित्त पीडितलाई न्याय, दुर्गे प्रसाईले दिने होइन। दुर्गे प्रसाई यो देशको प्रधानमन्त्री होइन, दुर्गे प्रसाई यो देशको राजा होइन, यो देशको आतङ्कवादी हो दुर्गे प्रसाई। खुद उसले 20 अरब रुपियाँ दिनु छ राज्यको, त्यसको बाउको दाइजोमा ल्याएको हो ब्याङ्क।
मैले चाहिँ घरबेटी दिदीलाई चाहिँ टिका लगाएको 14 वर्षदेखि भन्नुभयो, तर गलत रहेछ नि त्यो त।
त्यो मेरो त्यो गलत त तारा बरालले बनाइ गइ नि हो। भोलि त्यो अर्कै हाब्रिक्याले त्यसको नाम तपाईँकोमा इन्टरभ्यू दिने, नाम भन्नुहोस् न त्यो हाब्रीको, त्यो हाब्रीको चोर ओर्च्यातेकी तपाईँहरू कस्तो मान्छेलाई ल्याएर इन्टरभ्यू दिलाउनु हुँदैन? यति पैसा दिएन भए मिडियामा बोलिदिन्छु भन्ने त्यो तरिकाको अभियान त हुन्छ। यिनलाई सबलाई बाँसले चाकामा हानेर कालो मोसो दलेर जुत्ताका माला लगाएर टुडी खेल घुमाउँदै।
यस्तो छाडा नबोल्नुहोस्, यस्तो छाडा बोल्नुहुन्छ,
सुन्नु दुर्गे, सुन्नु दुर्गे, तपाईँका युट्युबमा आएर दुनियाँले बलात्कारी लगाउँदाखेरि तपाईँहरू छाडा नभन्ने, मैले फटाईहरू भन्दाखेरि 60 वर्षकी ती मेरी घर भेटिने दिदीलाई आज बदनाम होइनन्।
आज छोड्दै हुनुहुन्छ उहाँ।
त्यो उहाँ अलग्गै केसमा जानुभएको, छिमेकीको घर आगो लगाइदिनु भएको थियो पेट्रोल खनियाएर, त्यो केसमा जानुभएको उहाँ, बुझ्नुभयो नि। गुन्डाले फोन गर्ने, 3 वर्षदेखि म लड्दैछु यो दिदीसँग, बिचमा तारा बराल भिजिलान्तनीले फोन गरेकी थिए, खाली गराइदिनु भनी त को
भने तपाईँको यसमा तारा बराल पनि संलग्न हो?
मिडियामा आएर हाम्रा नाम बेचेर भाइरल हुने अनि सामाजिक अभियन्ता बन्ने, कहिलेका सामाजिक अभियन्ता हुने? यी देशको लागि कहिले बोलेका छन्? बाटोमा उभिने अनि एउटा मान्छे आयो भने त्यसका पछि लागेर तपाईँको केसमा हामी बोलिदिन्छौँ भनेर अगाडि क्यामेरा राखेर भाइरल हुने यी लवस्तरीहरूलाई हामी छोड्छौँ? तपाईँ हेर्नु, यो महिनाभित्रमा 11 देखि 13 जना गुन्डाहरू जेल चलान हुँदैछ।
गुन्डा भने अभियन्ता।
गुन्डा भन्नाले अभियन्ता त झारपात भइहाल्यो नि, यिनका पैसा खाएर हिँड्ने, हामी जस्ता हुनु पर्यो क्या अभियन्ता। अनि सम्पत्ति कब्जा गरेर फेरि म व्यवस्था चेन्ज गर्छु भन्छ भने यसका खुट्टा बाँधेर कोसीमा लगेर फ्याँकिदिन्छौँ हामी। अब के जम्मैलाई बलात्कारी मुद्दा, बुढीले पनि बलात्कारी मुद्दा, देश त बर्बाद हुन्छ यसरी।
यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ रविरत्न चुडाल। उहाँले केही दिन अगाडि मात्रै अन्तर्वार्तामा भन्नुभएको थियो कि अभियन्ता तारा बराल अब चाँडै पक्राउ पर्छिन्, हेर्दै जानुस् भनेर भन्नुभएको थियो। त्यो आज साँचो भएको छ। र अभियन्ता तारा बराल पक्राउ पर्दै गर्दा उहाँले दाबी गर्नुभएको छ कि दुर्गा प्रसाईको डिजाइनमा अथवा दुर्गा प्रसाईद्वारा खटाइएकी व्यक्ति हुन् तारा बराल भनेर उहाँले अन्तर्वार्तामा पनि भन्दै आउनु भएको छ। र तारा बराल पक्राउ पर्दै गर्दा अब उहाँले केही दिन अगाडि भन्नुभएको थियो तारा बराल चाँडै पक्राउ पर्छिन् भनेर। खास यसको वास्तविकता के हो त, किन पक्राउ परेन उनी र यसमा दुर्गा प्रसाईजीको कनेक्सन के छ, यी यावत विषयमा कुराकानी गर्छु। म कुराकानी सुरु गर्छु। नमस्ते, स्वागत छ तपाईँलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई र 3 करोड नेपाली जनतालाई एकदम हृदयबाट नमन छ।
तपाईँले अस्ति भन्नुभयो कि दुर्गा प्रसाई को विषयमा कुराकानी गर्दै गर्दा तारा बराल चाहिँ अब चाँडै पक्राउ पर्छिन्, हेर्दै जानुस् भन्नुभएको थियो।
हजुर,
तपाईँलाई त्यो सूचना थियो? किनभने तारा बराल त ढ्याम्मै फेरि साइबर क्राइम मुद्दामा पक्राउ परिन्।
होइन, यस्तो हो नि, सूचना हुनै पर्दैन। किन हुनु पर्दैन भने जुन यिनीहरूको अराजकता छ, न यिनले समाजका लागि बोलेका छन्, न देशको लागि बोलेका छन्, न पब्लिकको लागि बोलेका छन्। यी बोल्दैछन् माइती घर मण्डलामा यी तारा बरालहरू जस्ता अराजकता लेडिजहरू यी सिर्फ बोल्दैछन् सिर्फ पैसा कमाउन। कसैले 5000 दियो फलानालाई बलात्कारी बनाइदियो भनौँ, मिडियामा आएर बोलो। कसैलाई 10,000 दियो रविका नाममा बोल भनौँ, ए रवि राजीनामा दे। कसैले 20,000 दियो प्रचण्डका नाममा बोल, त्यहाँ बोलिदियो। ओलीका नाममा बोल, बोलिदियो भने यो जति पनि तपाईँको माइती घर मण्डलामा यो पछिल्लो समय आएका छन्, यी कुनै देशको लागि, कुनै खेलाडीको लागि, कुनै पब्लिकको लागि आएका छैनन्।
तर तारा बराल त राम्रो अभियन्ता हुन् है, किनभने देश जनताको पक्षमा, सन्दीपको पक्षमा यति राम्रो वकालत गर्नुभयो उहाँले।
यिनीहरू सुन्नु तारा बराल सुन्नु न, हामी बिहानदेखि बेलुकासम्म दुःख गर्छौँ, हामीले छोराछोरी पढाउन सकेका छैनन्। तारा बराल जस्ता लेडिज त्यहाँ 3-4 वटी दुर्गे प्रसाईले थुपारेर तिनका छोराछोरी पढ्ने, तिनका खाजा खर्च, तिनीहरूको बेलुकाको छाक, बिहानको छाक सबै तारा बराल र सीके राउतले हेरेको छ भने यो केस त अलरेडी गृह मन्त्रालय राज्यले हेरिराखेको छ, यी कस्ता खालका अभियन्ता हुन् भनेर। र दोस्रो कुरा तपाईँ हामीले के विचार गर्नुपर्छ भने म है मेरो कुरा चाहिँ हामीले लडेर ल्याएको व्यवस्थामा कसैले आएर ठिक छ, माइती घर मण्डलामा कोही पीडित छ भने त्यसको न्यायको लागि बस्न ठिक छ, एउटा पीडितको नाम बेचेर आउने अनि आएर म यो व्यवस्था फ्याँकिदिन्छु भन्ने दुर्गे प्रसाई, अनि त्यहाँबाट तपाईँको म राजा ल्याइदिन्छु भन्ने तारा बराल, अनि यो अराजकता हामी हेर्न सक्दैनौँ।
तारा बराल र दुर्गा प्रसाई बीचको कनेक्सन के छ?
यो बहुत पुरानो छ। यिनको यी भिजिलान्ते हुन्, यिनलाई राज्यले हालेन भने यिनलाई हामी डाँडा कटाइदिन्छौँ। यो पनि तपाईँले हेक्का राख्नुहोस्। कोही केही भयो मिडियामा आएर बोल्ने, त यिनले मिडियामा आएर बोल्नुपर्ने कुरा के छ र केस के हो? कहिले महेश बस्नेतको हेर्नु त त्यहाँ के गरिरहेछ, एउटा देशको नेता होइन महेश बस्नेत, चारवटी सुल्टी बाटोमा उफ्रियाएर दुनियाँलाई बलात्कार बनाइदिने, अनि यी चोर्नीहरूले त मलाई पनि त बलात्कार बनाए, बनाएनन्? आखिरमा फोन त गरेको रहेछ नि त मलाई। के भनेर फोन गरेको थियो भने मलाई मेरी घरबेटिनी दिदीले पहिला सटर खाली गरी पाऊँ भनेर मुद्दा हाल्नुभयो, एउटा फाइल त्यो भयो, अर्को फाइल तपाईँको खाली गरी पाऊँ भनेर हाल्नुभयो, अर्को फाइल 40 लाख पाउनु छ भनेर हाल्नुभयो, अर्को ज्यान मार्ने उद्योग हाल्नुभयो। मतलब मुद्दै मुद्दा दिदीले हालिराखेकी थिइन्, म खटिराखेको थिएँ, अदालत गइराखेको थिएँ, महानगर गइराखेको थिएँ, छिमेकीको घरमा पनि आगो लगाइदिनु भयो, त्यो केसमा उहाँ गएर 2.5 लाख रुपियाँ धलोटी खुलो, छिमेकीलाई पनि अपहरण केस लाउनु भएको छ, 27 वर्षदेखि मुद्दा लड्नु हुँदैछ। अनि यी रोडमा आउने हाउडेनीहरू खाना नपाएका घिन लाग्दा पोइ छोडेर कोही आउने, कोही पोइ छोडेर आएर अर्काका पहिला बात लगाउने, पुलिसलाई बलात्कारी बनाउने, नेतालाई बलात्कारी बनाउने, मिडियालाई बलात्कारी बनाउने, हिँड्दै गरेका पब्लिकलाई पनि बलात्कारी बनाउने, यी लवस्तरी को हुन्? हामीले ल्याएको व्यवस्थामा सुन्नु,
तपाईँले त झुट बोल्नु भएको रहेछ नि, तपाईँले झुट बोल्नु भएको रहेछ क्या।
हामीले लडेर ल्याएको व्यवस्थामा यस्तालाई त हामी छ नि भुतलेर त्यहीँ गु खुवाइदिन्छौँ। यो कुरा विचार गर्नु। र माइतीघर मण्डलामा त्यहाँ यिनीहरू देखिनु भएन। अगर यो व्यवस्थालाई कसैले आँच पुर्याउने काम ठिक छ, माग, तिमीहरूको अधिकार छ माग, तर सिंहदरबार अगाडि आएर म व्यवस्था चेन्ज गरिदिन्छु भन्ने यी लवस्तरीहरूको हुकुमत कसले दियो? यिनलाई कसले भन्यो कि यो व्यवस्था चेन्ज गरिदिने भनेर? आउन चाहिँ सन्दीप लामिछानेको भिजा देऊ भन्दै आउने, अनि दुर्गे प्रसाई बौला भिजिलन्ते आउने र माइती घर मण्डलामा उभिएर पारस सरकारलाई भेट्नु अरे। कुन दिन यसलाई पारस सरकारले भेट्नुभयो? कुन दिन यो व्यवस्था चेन्ज गर्छ भन्नुभयो? कुन दिन राजा ज्ञानेन्द्रले भेट्नुभयो दुर्गे प्रसाई बौलालाई?
अस्ति जेठ 19 गते भेट भयो त नारायणी दरबारमा, दुर्गा प्रसाईजी पनि पुग्नु भएको थियो।
त भेट त सुन्नु, भेट त पब्लिक हो, तपाईँसँग पनि भेट हुन्छ नि।
के राजाले बोलेको कुनै रेकर्ड आएको छ दुर्गे प्रसाईसँग? हिजो पारस सरकारले भेटेको कुनै त खोयाको गोप्य हुन्छ?
त्यो त गोप्य भेटघाट हुन्छ नि, कहाँ दुनियाँलाई देखाएर भेटघाट हुन्छ?
राजाले दुर्गे प्रसाईसँग त्यस्ता कुरा गर्नुहुन्छ? अलरेडी यत्र पार्टी छन्, राप्रपा पार्टी छ, उनीहरूलाई त भेट्नुहुन्न, दुर्गे प्रसाई रेबिजेलाई भेट्नुहुन्छ। दुर्गे प्रसाईसँग त राजा बोल्नुभयो भने राजाको इज्जत जान्छ,
दुर्गा प्रसाईजीले के भन्नुभयो भने म 84मा चाहिँ प्रधानमन्त्री मन्त्री भयो भने होइन अब चाहिँ मैले लघुवित्तको ऋण चाहिँ मिना गरिदिन्छु भन्नुभयो।
सबलाई बलात्कारी लाउँछ यसले, सबलाई बलात्कारी बनाउँछ। सुन्नु न, यसले
र भोलिपल्टै म प्रधानमन्त्री बनेको रातमा नै विदेशमा जति पनि नेपालीहरू छन् नेपाल फर्किन्छन् भन्नुभयो।
सुन्नु न, गृहमन्त्रीले दुर्गे प्रसाईका अभियन्ताले जुन जुन अराजकता बोलेका छन्, जे जे गरिरहेछन्, गृह मन्त्रालयबाट यिनलाई पक्रिने आदेश भएन, यी फटाफट जेल गएनन्, दुर्गे प्रसाई जेल गएन भने यहाँ अर्को अराजकता हुन्छ। यो पनि तपाईँहरूले बुझ्नुहोला, किनभने यो देशलाई सुशासनको जरुरत छ। त्यही सुशासन दिनको लागि रविजीलाई गृहमन्त्री प्रचण्डजी र ओलीजीले बनाउनु भएको छ। त्यो हिसाबले गर्दा जुन अन्याय र अत्याचार भएको छ त्यसको चिरफार गर्नको लागि रविलाई गृहमन्त्री बनाइएको छ भने जे गर्छ सरकारले गर्छ, सरकारभन्दा हामी बोल्ने कुरा हुँदैन। बक्कैदा गृहमन्त्री छन् नि त, छैनन्, उहाँले हेरिराख्नु भएको छ। माइती घर मण्डलामा त्यो एउटी लेडिज कहिले उसको बुढो मरो, कहिले के भयो थाहा भएन, दुनियाँ रवि गृहमन्त्री भएपछि लोद्धर लाग्यो अरे देश। त्यो दुर्गे प्रसाईको अभियन्ता होइन त त्यो? माइती घर मण्डलामा तारा बराल भिजेलान्ते नि हामी चिन्दैनौँ, ऊ जेल गई, उसलाई कमसेकम 5 वर्ष हाल्नुपर्छ।
तारा बराल को हुन् भन्नुहोस् न,
किन हाल्नुपर्छ भने तारा बराल भन्नु कहिले एउटा, कहिले दुर्गेसँग बोल्ने, कहिले प्रचण्डको विरोध गर्ने, कहिले रविको गर्ने, मतलब भएका नेता सबैको गर्ने।
तारा कोबाट परिचालित हो?
दुर्गे प्रसाईबाट कोबाट हुन्छ अनि कोबाट हुन्छ?
स्योर हो? कसरी भन्नुहोस् त?
कसरी होइन त? दुर्गे प्रसाई सँगसँगै लागेर म व्यवस्था चेन्ज गरिदिन्छु, म राजा ल्याइदिन्छु, हिजोसम्म कम्युनिस्टको गुणगान गाउने आज राजा ल्याइदिन्छु भन्छ। त रविजीले छोडिदिनु पर्ने? हामीले ल्याएर ल्याएको व्यवस्थामाथि बसेर रवि गृहमन्त्री भएका छन् भने म माइती घर मण्डलामा आएर म यो व्यवस्था चेन्ज गर्छु भन्दाखेरि रविजीले सिधै छोडिदिनु पर्ने, नथुन्नी? रविजी सरकार होइन, अनि सरकार पक्षले त त्यस्ता अराजकता हामीले
होइन, आफ्नो विचार त गणतन्त्रमा राख्न पाइयो नि त, तारा बरालले पनि राख्न पाइयो नि आफ्नो विचार।
होइन होइन, यस्तो त विचार हो भने दुनियाँ रोडमा बसेर दुनियाँलाई बलात्कार बनाउने, दुनियाँ लेडिजलाई ल्याएर ग्रुप बनाउने, अनि सन्दीप लामिछानेको केसमा रवि राजीनामा दे भन्ने, ए प्रचण्डे यिनका बाख्रा यी बाख्रा चोरका सन्तानले ल्याएको व्यवस्था हो यो। 3 करोड नेपाली जनताको खुनको होली खेलेर ल्याएको व्यवस्था हो यो।
भनेपछि तपाईँ तारा बराल जेल जाँदा खुसी हुनुहुन्छ?
मजाक हो। म सुन्नु खुसी, यिनलाई रेटेर मार्दा पनि म खुसी हुन्न, त्यति मलाई दुःख छ।
किन, कारण?
आज तपाईँको देशका नेता पनि बलात्कारी, देशका पुलिस पनि बलात्कारी, देशका न्यायाधीश पनि बलात्कारी र पब्लिकलाई पनि बलात्कारी बनाइदिए यिनले। मुखका भरमा लगेर ल्याप्चे हनाएर कागजमा लेखेर बलात्कारी मुद्दा दर्ता गर्ने उच्च अदालतको वकिलले गरेको अरे। फेरि म किन त्यसलाई म किन भेट्नु, म त्यसलाई चिन्दै चिन्दिनँ।
तपाईँ भेट्न जानु न ताराजीलाई,
हिजो दुर्गे प्रसाईको पछाडि पछाडि सुन्नु न, यिनलाई देशको पब्लिकले के भन्दैछ भने अब तपाईँ यसो गर्नु न, यो कुरा छोडिदिनु, माइती घर मण्डलामा दुर्गे प्रसाईका अभियन्ता उभिएर देखाइदिनु बास, तपाईँलाई म यति भन्दैछु।
देशले चिन्छ उहाँलाई, आम जनताले चिन्छ, तपाईँ चिन्दिन भनेर हुन्छ? उभिरहेछन् त, अहिले आन्दोलन भइरहेछ, लघुवित्त पीडितहरू त्यहाँ ओछ्याएर बसिरहेछन्।
कहाँ उभिएका छन् यो? है सुन्नु सुन्नु, ती सबै पक्रिन्छन्। को लघुवित्त राज्यले दिने हो, लघुवित्त पीडितलाई न्याय दुर्गे प्रसाईले दिने होइन। दुर्गे प्रसाई यो देशको प्रधानमन्त्री होइन, दुर्गे प्रसाई यो देशको राजा होइन, यो देशको आतङ्कवादी हो दुर्गे प्रसाई। खुद उसले 20 अरब रुपियाँ दिनु छ राज्यको, त्यसको बाउको दाइजोमा ल्याएको हो ब्याङ्क। उसले हाम्रो मिना गरिदिने त मेरो मिना गरिदियोस् न, 4 लाख छ त, पुलिस केस गर्छु भन्दैछ फाइनेन्सले।
ए, त्यही भएर तपाईँ यत्रो विरोध गर्दै हुनुहुन्छ, तपाईँको ऋण मिना नगरेर
त विरोध किन सुन्नु न सुन्नु, त मेरो तिर्दियोस् न भनेको तपाईँलाई मैले 20 लाखदेखि तल भनेर 2 वर्षदेखि मुर्गा बनाएर जनतालाई हिँडाउँदैछ। राज्यको पैसा होइन त्यो, जनताको पैसा होइन, ब्याङ्क जनताको होइन, फाइनेन्स जनताको होइन।
हो कि? यो कुरा जस्तो तपाईँले अस्ति भन्नुभयो, मैले चाहिँ घरबेटी दिदीलाई चाहिँ टिका लगाएको 14 वर्षदेखि भन्नुभयो, तर गलत रहेछ नि त्यो त।
त्यो मेरो त्यो गलत त तारा बरालले बनाइ गइ नि हो। भोलि त्यो अर्कै हाब्रिक्याले त्यसको नाम तपाईँकोमा इन्टरभ्यू दिने, नाम भन्नुहोस् न, त्यो हाब्रीको चोर ओर्च्यातेकी तपाईँहरू कस्तो मान्छेलाई ल्याएर इन्टरभ्यू दिलाउनु हुँदैछ?
होइन, हामीलाई हाम्रो लागि त सबै बराबर, तपाईँ पनि बराबर, तपाईँलाई स्पेस दिने हो नि त, सबै कुरा राख्ने हो।
त्यो के बोल्दैछ यसले? सुन्नु सुन्नु, मैले अहिलेसम्म कुन मान्छेलाई यस्ता गतिविधि गरेको छु, कसलाई हप्काएको छु, कसको केस हेरेको छु? त सामाजिक अभियन्ता भएर हिँडिसकेपछि त देशको मुद्दा बोकेर हिँड्छ नि त सामाजिक अभियन्ताले। कसकी बुढी पहिला गई, कसको बुढो कहाँ गयो, कसले कति पैसा दिनु छ भन्दै हप्काएर पैसा उठाएर खाने यिनीहरू। सामाजिक अभियन्ता बन्ने अनि कम्पनीलाई पनि हप्काउने, नेतालाई पनि हप्काउने। महेश बस्नेतलाई त बार बार हप्काएर पैसा मागेको छ महेश दाईसँग, यति पैसाले भनेर काहीँ 40 करोडसम्मको डिल आएको छ महेश दाईलाई।
कति पैसा मागेको?
अनि मजाक छ। दुर्गे प्रसाईले त पाठकनीसँग के के कुरा गरेको छ, रेडियो यो भिडियो बाहिर आइसक्यो त। सिंहदरबारभित्र त त्यसले पनि मलाई भेटिरहेको थियो, रविजी बोलिदिनु भने के खोया बोल्नु, तँलाई के गरेको छ र महेश बस्नेतले मैले बोल्नु भने मैले सिंहदरबारभित्र, बुझ्नु भएन? अनि यिनीहरू त्यस्ता केस खोज्दै हिँड्ने, युवराज सफल जस्तो भतुवा, अनि कहाँ बलात्कारी भएको छ कहाँ गर्छ अनि पैसा लुट्ने। यति पैसा दिएन भए मिडियामा बोलिदिन्छु भन्ने त्यो तरिकाको अभियान त हुन्छ। यिनलाई सबलाई बाँसले चाकामा हानेर कालो मोसो दलेर जुत्ताका माला लगाएर टुडी खेल घुमाउँदैछ।
यस्तो छाडा नबोल्नुहोस्, यस्तो छाडा बोल्नुहुन्छ।
सुन्नु दुर्गे, सुन्नु दुर्गे, तपाईँका युट्युबमा आएर दुनियाँले बलात्कारी लगाउँदाखेरि तपाईँहरू छाडा नभन्ने, मैले फटाईहरू भन्दाखेरि यी अपराधीहरूलाई मैले त्यस्तो भन्दा छाडा भयो। रवि चुडालले अहिलेसम्म कसलाई हप्काएको छ, कोबाट पैसा उठाएर खाएको छ, कोबाट परिचालन छ, भेट्नुभयो केही? आज दुर्गे पर्सी डराउँदैछ साला भतुवा, 2 वर्षसम्म जेल हाल्छु भन्थ्यो भतुवा। 60 वर्षकी ती मेरी घर भेटिने दिदीलाई आज बदनाम भइनन्।
आज छुट्दै हुनुहुन्छ उहाँ।
त्यो उहाँ अलग्गै केसमा जानुभएको, छिमेकीको घर आगो लगाइदिनु भएको थियो पेट्रोल खनियाएर, त्यो केसमा जानुभएको उहाँ, बुझ्नुभयो नि?
तर उहाँले त आगो लगाएको होइन, आगो लगाएर देख्दै गएर देखेको चाहिँ पुलिसलाई फोन गरेको, उहाँलाई पक्रेर नि त।
के कानुन बौला हो त? दमकल बोलाएको त्यहाँ, दमकल मैले फोन, मेरो पसल पनि आगो लाग्थ्यो, एनआइसी एसिया ब्याङ्क आगो लाग्थ्यो, कुमारी ब्याङ्क आगो, त्यहाँ सबै घर सिद्धिन्थे।
ठुलै आगो लाग्यो।
आगो सानो बनेको 6 घन्टा लाग्यो बुझाउनलाई। मजाक छ? मेरो कपडा पसल पनि जल्थ्यो, उसलाई त मतलबै छैन। उसले मुद्दा दुनियाँ पैसा खाएकी छिन्, 8 ठाउँ जग्गा किनेकी छिन् पैसा खाएर, अनि मजाक हुन्छ। अनि बलात्कारी केस लगाइदिए रविलाई भनेर दुर्गे पर्सेले उचाल्दा आज त्यो धलोटी पनि दुर्गे पर्सेले तिर्दिएको थाहा छ तपाईँलाई?
ए, तपाईँलाई मुद्दा हाल्ने व्यक्तिको धरौटी उसले तिर्दियो।
अनि दुर्गे पर्सेको भिनाजुले हेरेको केस हो यो, वकिल छ उसको भिनाजु दुर्गे पर्सेको दिनेश पन्त, बुझ्नुहुन्न? अनि यहाँ दललाई पनि बलात्कारी बनाइदिने, अब त रोडमा बसेर बालेनलाई पनि गाली गर्नु थाल्यो।
अब को को पक्राउ पर्दैछन् भन्नुहोस् त?
सबै पर्छन् दुर्गे पर्सै सहित। दुर्गे पर्सैका अभियन्ता जेल परेनन् भने हामी आन्दोलन गर्दैछौँ। यो पनि तपाईँहरूले विचार गर्नु। आन्दोलन हिजोदेखि हुन्थ्यो, तर गृह मन्त्रालय र राज्यले यो कुरालाई बुझेर छानबिन गरेर भट्टाभट्टीलाई पकडेर हाल्दैछ।
यो सुरुवात भयो त्यसो भए भर्खर।
सुरुवात त पहिल्यैदेखि हुन खोजेको थियो, भएन। किन भएन भने रविरत्न चुडाललाई बलात्कारी लगाउने, 2 वर्ष जेल थुन्नुपर्छ भनेर चाहिँ पुरा 7 महिनादेखि सेटिङ गरेको रहेछ। हेर्नु त, म 3 वर्षदेखि अदालतका गेटमा, सुन्नु यता, ओडाका गेटमा, महानगरमा, डिएसपी कार्यालयमा, महाराजगञ्जमा, हनुमान ढोका, पूर्णावेदन अदालत, जिल्ला अदालत, मतलब गुन्डाले फोन गर्ने। 3 वर्षदेखि म लड्दैछु यो दिदीसँग। बिचमा तारा बराल भिजिलान्तेनीले फोन गरेकी थिए, खाली गराइदिनु भने त को?
तपाईँको यसमा तारा बराल संलग्न हो।
अनि मलाई उसले आफै भनिन हिजो रविलाई फोन गरेको थियो हामीले बिचमा भनेर, मलाई त्यो थपक्कन खाली गरिदिनु भनेर फोन आएको थियो। मेरो पैसा लिएन त को होस् भनेको, हामी तारा बरालका अभियन्ता हौँ भने आफै बोल्दैछ त। अब यो हाब्री जान्छ जेल, ती साँची जान्छन् जेल, दुर्गे पर्सै जान्छ जेल, त्यो त कानुनले खोज्दै होला नि त। रवि चुडाल बलात्कारी हो भने त त्यसलाई गोली ठोक्नुपर्छ, बुझ्नु भएन तपाईँले? मजाक हुन्छ रवि चुडाल? यो व्यवस्था ल्याउने हामी हो।
तर तपाईँले 4 पटक बलात्कार गर्नुभयो भन्ने कुरा आयो।
अब यो देश सुन्नु, यो देश छ नि, यो देश 30 वर्ष अब कम्युनिस्टको धारमा भएका युवाले चलाउँछन्। यो बुझ्नु होला तपाईँले, यो मजाक छैन।
उहाँले के आरोप लाउनु भने तपाईँले 4 पटक बलात्कार गर्नुभयो भन्ने कुरा।
त म अलरेडी मुद्दा लडेको छु। हेर्नु कस्ता कुरा हुन्छन्, पटक पटक बलात्कार, केस पनि बलात्कारी त हुन्छ। अनि कहिले 1 वर्षदेखि भनिया छ, कहिले 6 महिनादेखि भनिया छ, कहिले 2 वर्षदेखि भनिया छ। अनि यो के हो? यो त मेरो लेनदेन छ, मेरो पैसा म छोड्दैन।
भनेपछि तपाईँलाई जेल, बलात्कारको झुटो मुद्दामा तपाईँलाई जेल हाल्दा तारा बराल पक्राउ परिन्, यसरी बुझौँ।
तारा बराल दुर्गे तारा बराल मात्रै पक्रेर हुन्छ? उनीहरूका त हजारौँ केस छन्, कति पक्रिन्छन् पक्रिन्छन्। यहाँ उनीहरूका साइबर क्राइम छन्, दुनियाँबाट पैसा खाएका छन्, पुलिसका बलात्कारी बनाएका छन्, हनी ट्र्यापमा हालेका छन्, दुनियाँलाई बदनाम गराएका छन्। केस अब यही मेरा केसमा त म मानहानि मुद्दा हाल्छु, पहिला अदालती केस सिद्धिनु पर्यो नि त, त्यसपछि हेर्दै जानु को को जान्छन् भनेर। यसमा मिडिया जालान, हाब्री जाली जाने त धेरै छन् नि त। मिडियामा आएर हाम्रा नाम बेचेर भाइरल हुने, अनि सामाजिक अभियन्ता बन्ने, कहिलेका सामाजिक अभियन्ता हुने? यी देशको लागि कहिले बोलेका छन्? बाटोमा उभिने अनि एउटा मान्छे आयो भने त्यसका पछि लागेर तपाईँको केसमा हामी बोलिदिन्छौँ भनेर अगाडि क्यामेरा राखेर भाइरल हुने यी लवस्तरीहरूलाई हामी छोड्छौँ? यिनलाई छोड्छौँ हामी?
भनेपछि दुर्गा प्रसाईले तारा बराल लगायतका अभियन्तालाई परिचालन गरिरहेछन् अझै।
दुर्गे प्रसाईलाई त नेपाली जनताले कालो मुसो दलेर जुत्ताका माला लगाएर घुमाउँछन् घुमाउँछन्। तपाईँहरू चुप लाग्नुहोस्, त्यो भइसक्यो।
उहाँ प्रधानमन्त्री बन्ने सपना देख्दै हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ जुत्ताको माला लगाएर घुमाउँछन्।
सुन्नु न, त प्रचण्डजीसँग 20 वर्ष हिँड्दा एउटा नेता बन्न सकेन यो। अब अहिले प्रधानमन्त्री भन्नुहुन्छ तपाईँ। ब्याङ्क लुटो यसले, यो व्यवस्थामा हिँडेर यसले हाम्रा छाती फुटायो यसले। आज यही व्यवस्थामा आएर हिजो राजा हुँदाखेरि गोरुको गोबर सोर्ने भतुवा आज आएर 200वटा घर कसरी भए?
एउटा भिडियो अहिले भाइरल भइरहेछ क्या, तपाईँ र तपाईँ दुर्गा प्रसाई बीच भेटेको, तपाईँले त्यो पहेँलो खालको कपडा लाउनु भएको छ, त्यो भिडियो कहिलेको हो? त्यो कहिले हो?
त्यो तपाईँको फागुन 27 गते उसले मलाई बोलायो, एक वर्ष भयो, एक वर्ष भयो।
कति सालको फागुन 27, एक वर्ष अगाडि।
अनि उसले मलाई बोलाएर के भन्यो भने कुरा यही भएको थियो। मैले के भन्यो भने प्रचण्डलाई र ओलीलाई तपाईँले गाली गर्न मिल्दैन मामा, किनभने उनीहरूले नै तपाईँलाई जन्माएको हो। आज यत्रो धनी भइसक्नुभयो तपाईँ, अब तपाईँले यो तरिकाले बोल्नुभयो भने त तपाईँलाई जेल हाल्नुपर्छ। तपाईँ राजा कुन तरिकाले ल्याउँछु भन्नुहुँदैछ? हिजो प्रचण्डसँग हिँड्ने 20 वर्ष, 3 वर्ष ओलीसँग हिँड्ने, कहिले तपाईँ कम्युनिस्ट बन्ने, कहिले काङ्ग्रेस बन्ने, कहिले राजावादी बन्ने, कहिले स्वतन्त्र बन्ने, कहिले राष्ट्रियवादी युवा बन्ने।
त्यति बेला त मिलन राम्रो रहेछ नि त, तपाईँहरू सम्बन्ध त राम्रो रहेछ, राम्रोसँग इन्टरभ्यू दिनुभएको छ तपाईँहरूले
त्यो दिन 30 वर्ष पछाडि भेटेको मैले दुर्गे प्रसाई, त्यही हो भेट, त्यहीबाट लफडा सुरु भयो।
पहिलोपटक, त्यही हो भेट, त्यसपछि भएको छैन।
उसले के मैले के भने भने त्यहाँ मेरो इन्टरभ्यू फुल हेर्नु होला, त्यो क्लिप काटेर हाल्नु। मैले के भनेको छु भने मामा अराजकता गर्नु भने यति घुसाइन्छु भनेको छु, त्यो बनाएरै देखाएको छ मैले, बुझ्नुभयो नि। त उसलाई मैले के भने भने मेरो मेन काण्ड भनेको रवि र हर्कबाट भएको हो। मैले रविजी र हर्केको कुरा नगर भन्यो उसले मलाई। अनि मैले के भने भने रवि युवा हुन्, बालेन युवा हुन्, हर्क साम्पाङ युवा हुन्, यिनीहरूलाई सम्हालेर तपाईँ हिँड्नु र राज्यको पैसा तिर्नु अनि सामाजिक अभियन्ता बन्न सुहाउँछ मामा, नभए तपाईँले सामाजिक अभियन्ता बन्न सुहाउँदैन, किनभने तपाईँले राज्यको अरबौँ रुपियाँ ऋण लिएको छ, तपाईँ एउटा बिजनेसम्यान हो, तपाईँले आज प्रचण्ड मेरो घरको मान्छे मलाई थाहा छ नि त प्रचण्डले उसलाई कतिसम्म गरिदिएको छ, ओलीजीले कतिसम्म गरिदिएका छन् मलाई थाहा छ नि त होइन। भने आज उही उफ्रिन्छ भने हामी त छोड्दैनौँ, हामी त यस्ता लडाइँ लडेरै आएका हौँ नि त। हामीलाई यस्तो टेन्सन, यस्ता यी झारपात यी छन् नि माइती घर मण्डलामा उभिने, यी हाम्रो लागि मान्छे होइनन् क्या। हामी त तपाईँको ज्यान पहिले गइसकेको हो, पहिले मरिसकेका हौँ, यो त एउटा कङ्काल जागेको हो, बुझ्नु भएन? यो व्यवस्थामा यही व्यवस्थालाई सुधारेर देश चलाउन हाम्रो जिम्मा छ, हाम्रो काँधमा छ।
भनेपछि व्यवस्था परिवर्तन गर्ने भनेर तारा बरालजीहरूले भनेको हुनाले तपाईँलाई रिस पर्यो त्यो।
दुर्गेसँग यही त परेको हो नि। अनि उसले मलाई के भन्यो भने भान्जा म त व्यवस्था चेन्ज गरिदिने हो भन्यो। अनि मलाई पारा तात्दैन भन्नु त ल, यही व्यवस्थामा बसेर आज ऊ अरबपति भयो, अनि सम्पत्ति कब्जा गरेर फेरि म व्यवस्था चेन्ज गर्छु भन्छ भने यसका खुट्टा बाँधेर कोसीमा लगेर फ्याँकिदिन्छौँ हामी। तपाईँहरूले याद गर्नुहोस्, केही कथन रवि चुडाल माइती घर मण्डलामा निक्ल्यो भने छ नि धेरै बर्बाद हुन्छ, त्यो पनि विचार बर्बादै हुन्छ।
के बर्बाद हुन्छ?
यहाँ धेरै व्यक्तिहरू नेतादेखि लिएर कार्यकर्तादेखि लिएर सब जेल जान्छन्। किन जान्छन् भने यही व्यवस्थामा बसेर सब थोक गर्ने, यही व्यवस्थामा यिनीहरू 5 करोडको गाडी कुद्ने। हामी आज रोडमा छौँ, अब हामी छोड्छौँ? यो लेभलका युवाले छोड्छ? मर्न रेडी हुन्छौँ, घाँटी रेटिन रेडी हुन्छौँ। बुझ्नुभयो नि तपाईँले, मजाक छैन यो व्यवस्था। व्यवस्था त राजाको पनि ठिक थियो।
ओके, अब कुराकानीको अन्तिममा छ, अन्तिममा तारा बरालजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
तारा बराललाई राम्रोसँग मुद्दा हाल्ने हो, उसलाई म्याद थप भएको छ र तारा बराल सँगसँगै हिँड्ने यी अरू भत्तुहरूलाई पनि हाल्नु पर्यो र युवराज सफल भतुवालाई पनि हाल्नु पर्यो। र यिनलाई हालिसकेपछि तपाईँ हेर्नु यो महिनाभित्रमा 11 देखि 13 जना गुन्डाहरू जेल चलान हुँदैछ।
गुन्डा भन्दा अभियन्ता।
गुन्डा भन्नाले अभियन्ता त झारपात भइहाल्यो नि, यिनका पैसा खाएर हिँड्ने हामी जस्ता हुनु पर्यो क्या अभियन्ता। हाम्रो एजेन्डा एउटै छ, लडेर ल्याएको गणतन्त्रको लोकतन्त्रका भ्रष्टाचारी सिधिया हो भने भ्रष्टाचारी त दुर्गे प्रसाई हो, त हामी त उसलाई घुसाउने हो, चाहे गृहमन्त्री आओस् चाहे प्रधानमन्त्री आओस् हामीलाई मतलब छैन, हामी त यिनलाई सिध्याउने नि हो। किनभने प्रचण्डले जन्माएको हो नि त, ओलीजीले जन्माएको हो नि त। आज प्रचण्ड र ओलीलाई नि इन्काउन्टर हानिदिन्छु भन्ने दुर्गे प्रसाईको त्यत्रो तागत छ भने हामीलाई त उसले हान्छ नि त, भने यस्तो गुन्डालाई त हामीले हाल्नु पर्यो नि त। भने चौकी पनि हेर्नु हुँदैछ रविजी, चौकी चौकी पुग्नु भएको छ, कहाँ राख्ने, कहाँ कहाँ गुन्डा यतै उति छन् नि त।
कहाँ राख्ने भनेर
कोही महाराजगञ्जमा पक्रियो भने महाराजगञ्जमा हाल्नु पर्यो, यहाँ हाल्नु पर्यो, डिएसपी इन्चार्ज कस्ता छन्, त्यो त रवि त्यसै आएका छैनन् नि त। रविलाई त्यसै गृहमन्त्री बनाएको छैन नि त ओलीजी र प्रचण्डजीले। आज हेर्नु त मिडियामा रवि फटा छन्, प्रधानमन्त्रीले के भन्छन्, रवि क्लियर छन् भने आज गृहमन्त्रीलाई पनि बदनाम गराउँदैछन्, प्रधानमन्त्रीलाई पनि बदनाम गराउँदैछन् भने अहिले आएर के भन्छ दुर्गे प्रसाई, खालि ओली र महेश बस्नेत, अब मलाई पनि थपो रवि, बलात्कारी मुद्दा, महेशलाई पनि बलात्कारी, मलाई पनि बलात्कारी। मुखले लेखेर मैले त महाराजगञ्ज चौकीमा फुल डिएनए चेक गर है बौला हो भनिदिएको मैले, फुल डिएनए। अनि 7 महिना अगाडि उसले चाहिँ उयो गरेकी रहेछ, मेडिकल रिपोर्ट गरेकी रहेछ मेरी घरबेटीले 7 महिना अगाडि। त्यो मेडिकल रिपोर्ट र अहिलेको मेडिकल रिपोर्ट हेर्नु त पुलिस चौकीको अगाडि बस्छु,
मिलेन, प्रमाणै छ अरे नि त तपाईँले बलात्कार गरेको त।
सुन्नु न, सुन्नु न, यता सुन्नु न, पुलिस चौकी अगाडि बस्छु, हनुमान ढोका 10 चोटि लगिन्, लास्टमा केही नसकेर पुलिसले नबुझेको केस हो यो। हावा पुलिस बौला हो, राज्य बौला हुन्छ हो, अदालतले होइन, उच्च अदालतको कुन वकिल हो त्यसलाई लेखाइएको निवेदन छ यो।
अदालतले जबरजस्ती
त्यसले चाहिँ प्रेसर दिएको छ पुलिसलाई र छानबिन गरिदिनु भनेको छ। छानबिन चाहिँ गर्नुपर्छ, जे होस् छानबिन भइसक्यो त म बलात्कारी भयो भने त्यति नै मुद्दा त यिनलाई लाग्नु पर्यो नि त।
भइसक्यो त छानबिन।
अब तपाईँलाई बाटामा हिँड्ने एउटी लेडिजले तपाईँलाई मुद्दा दर्ता गरेपछि त लाग्यो, छानबिनमा जानुभयो, तपाईँ निक्लिनुभयो, त त्यसलाई त त्यति नै मुद्दा हाल्नु पर्यो होला नि त।